कुना छेउ भिर पाखा काहीँ नराखेर यो माझकुबिन्डे सुन्तलाले भरियो, जुनारले भरियो। अहिले हामीले हेर्नु पर्दाखेरि काहीँ एउटा बुट्टा अट्ने ठाउँ, फलफुलको बुट्टा अट्ने ठाउँ नराखेर बिरुवाले भरिआयो। 40-42 धुरी किसानहरू अहिले यसमा लागि परेको छ। 4 करोड जति हाम्रो यो माझकुबिन्डेमा भित्रिन्छ। 5-7 लाखदेखि लिएर बढीमा 15-20 लाखसम्म लिने व्यक्तिहरू यहाँ हुनुहुन्छ। यही 40 घरमध्येमा 5-7 जना परिवार मजाले खानु लाउनलाई दुःख छैन। 15 बोट जुनार र 5 बोट सुन्तलाकै बढी आम्दानी छ।
सुन्तलाले जित्यो,
अनि हामीले किसानलाई त आम्दानी बढी चाहियो हो। जाडो र गर्मी, रोग र भोक, यति चारवटा कुराभित्र यी सबै कुरा पर्छ व्यवस्थापनमा। अहिलेको युवाहरूले विदेश जानु पर्दैन। विज्ञहरूले के भनाइ थियो भने तपाईँहरूको यहाँ सुन फल्ने ठाउँ हो है भनेर त्यो भनाइ वास्तविक कुरा हो। यहाँ हाम्रो यो पैसाको बोट हो। यो प्रति दाना 10 रुपियाँ, मिनिमम 10 रुपियाँ प्रति गोटा छ।
फलेको छ यहाँ।
भनेपछि यो प्रत्येक 10 रुपियाँ हामीले पाउँछौँ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यति बेला म एउटा सुन्तलाको बोटनिर छु। यति बेला म सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिकाको वडा नम्बर 4 भित्र पर्ने तिनकन्या भन्ने ठाउँमा छु र तिनकन्याभित्र पनि विशेष गरेर माझकुबिन्डे भन्ने एउटा गाउँमा म यति बेला आइपुगेको छु। यो गाउँमा विशेष गरेर सुन्तला र जुनारको खेती हुँदै आइरहेको छ। यहाँका धेरै किसानहरू सुन्तला र जुनार खेतीबाट लाभान्वित हुनुभएको छ र सिन्धुली जिल्लाभरिमा तिनकन्या सबैभन्दा बढी जुनार र सुन्तलाको खेती हुने स्थानमा पर्दछ र तिनकन्याभित्र पनि यो माझकुबिन्डे भन्ने गाउँ नै सुन्तला र जुनारको खेती गरिएको पहिलो गाउँ पनि हो र सबैभन्दा धेरै खेती हुने स्थान पनि यही माझकुबिन्डे पर्दछ। हामीले ड्रोनबाट पनि यसको दृश्य हेर्न सक्छौँ। झट्ट हेर्दाखेरि एउटा टार जस्तो मिलेको ठाउँ देखिन्छ र यहाँका धेरै किसानहरूले अहिले यो जुनार सुन्तलाको खेती गर्नुभएको छ र यो गाउँमा पहिले परम्परागत रूपमा गरिने सम्पूर्ण खेतीहरूलाई मासेर सबै यहाँका नागरिकहरूले, यहाँका किसानहरूले अहिले व्यावसायिक रूपमा सुन्तला र जुनारको खेती गर्नुभएको छ र विशेष गरेर जुनारभन्दा पनि बढी चाहिँ सुन्तलाका बोटहरू यो गाउँका किसानहरूले लगाउनु भएको छ। र यो कार्यक्रममा आज हामी तपाईँलाई यो गाउँमा सबैभन्दा पहिले व्यावसायिक रूपमा जुनार र सुन्तलाको खेती गर्नुभएको किसान गुणबहादुर ठकुरीसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँले आजभन्दा 44 वर्ष अगाडि व्यावसायिक रूपमा यो जुनार सुन्तलाको खेती सुरु गर्नुभएको थियो र उहाँले यो खेती गरेको देखिसकेपछि केही समय केही वर्ष त उहाँलाई जिस्काउने खिचिट्याउरी गर्ने मानिसहरू पनि यो ठाउँमा भेटिए, तर पछि जब उहाँले यो फल खेतीबाट आम्दानी लिन थाल्नुभयो तब अरू मानिसहरू पनि प्रेरित भएर यो गाउँ अहिले एउटा सुन्तला जुनारको धेरै खेती हुने गाउँका रूपले परिचित हुन पुगेको छ र यो परिवर्तन ल्याउनका निम्ति गुणबहादुर ठकुरीको ठुलो योगदान, ठुलो भूमिका रहेको छ। उहाँ मार्फत नै हामी यो गाउँमा कसरी यो परिवर्तन सम्भव भयो, यो गाउँका किसानहरू अहिले कसरी यो खेतीमा लागिरहनु भएको छ र आर्थिक रूपमा चाहिँ कसरी यहाँका नागरिकहरू, यहाँका किसानहरू सम्पन्न हुँदै जानुभएको छ भन्ने विषयमा हामी उहाँ मार्फत केही कुराहरू सुन्छौँ र कसरी खेती हुँदै आइरहेको छ भन्ने कुरा पनि हामी सुन्छौँ। र गुणबहादुर ठकुरी आफैले पनि करिब 500 बोट सुन्तला रोप्नु भएको छ, 100 बोट जुनार लगाउनु भएको छ। उहाँको व्यक्तिगत रूपमा 30 रोपनी क्षेत्रफलमा सुन्तला र जुनारको खेती छ र यहाँका धेरै मानिसहरूले अहिले सुन्तला खेती गरेर वार्षिक रूपमा करिब करिब 4 करोड रुपैयाँ चाहिँ यो गाउँमा भित्राउनुहुन्छ। यो पक्कै पनि एउटा परिवर्तनको सङ्केत हो। दर्शकवृन्द, हामी ढिला नगरिकन, अब धेरै भूमिका नबाँधिकन म गुणबहादुर ठकुरीलाई कार्यक्रममा स्वागत गर्दै उहाँसँग यो गाउँको समग्र जुनार सुन्तला खेतीसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
हस्, धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
तपाईँ यो गाउँको एउटा अगुवा किसान हुनुहुन्छ।
हजुर हो,
माझकुबिन्डे भनिसकेपछि अहिले यो नेपालभरि नै चर्चित एउटा नाम पनि यो सुन्तला खेतीमा, होइन?
हजुर।
यहाँको जतिको सुन्तला कमै मात्रा अन्य गाउँ अन्य ठाउँहरूमा फल्छ, फल्न त अन्त पनि फलेको छ, तर यो एउटा इतिहास गाँसिएको ठाउँ पनि हो। तपाईँका कारणले गर्दाखेरि यहाँ धेरै किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ।
छ।
यो गाउँमा कसरी चाहिँ यो परिवर्तन आयो र यो एउटा सुन्तलाको गाउँ भनेर चाहिँ कसरी चिनिन पुग्यो, अलिकति यसको इतिहासदेखि आजसम्मको अवस्थाको बारेमा बुवाले केही कुराहरू सेयर गरिदिनु होला।
हस्, धन्यवाद। यो सुन्तला खेती सुरुवातमा हामीहरूले कमै मात्रामा सुरु गरियो। यो 40 वर्षको अन्तरालमा पहिले सुरु गर्दाखेरि हाम्रा यहाँका किसानहरू यो फलफुल खेती गरेर बिक्री वितरण कहाँ गर्ने, भण्डार गर्नु मिल्दैन, कसले खाने भन्ने यस्तै भनाइहरू मैले भोग्नु पर्यो। सुरुवातमा 5-10 बुट्टादेखि सुरु गरेर अहिलेसम्म हालसम्म करिब जुनार सुन्तला लगायत 600 भन्दा बढी बिरुवा सङ्ख्या मैले बनाइसकेको छु। र अब त्यो बिरुवा मर्ने अब थप्ने क्रम त त्यो जारी नै रहन्छ, त्यो यथावतै छ। र यसको पहिले पहिले बजारको समस्या भयो, बोकेर व्यापारीहरू यहाँ आउनु नसक्ने, भरियाहरू खोजेर यहाँदेखि लगायत सिन्धुली, बर्दिवास, जनकपुर, काठमाडौँसम्म हामीले गाडीमा राखेर लगेर बिक्री गरायो। धेरै गाह्रो भयो। हामी एक बाजी यो बिचमा आएर धेरै निराश पनि भयौँ। किन भन्दाखेरि यो फल खेती गरेर उपयुक्त रहेनछ, पहिलेकै खाद्यान्न बाली नै उपयुक्त रहेछ, सजिलो, कसैलाई गुहार्नु नपर्ने, आफ्नै खेती आफैले गरेर गर्ने भन्ने नियत पनि भयो। कतिपयले बिरुवाहरू हटाए पनि। हजुर, त्यस पछाडि अहिले जब अहिले 5-7 वर्षको अन्तरालमा अझ बढी भइसक्यो, 10 वर्ष करिब करिब भयो होला बाटोको अलिकता सुविधा भएपछि अनि यहाँका किसानहरू फलफुल खेतीपट्टि प्रति आकर्षित भए र बिरुवाहरू रातारात सयौँ बिरुवाहरू तैछार मैछार गरेर यहाँका किसानहरू अग्रसर भएर बिरुवा लगाउनुमा आकर्षित भए। अहिले चाहिँ कुना छेउ भिर पाखा काहीँ नराखेर यो माझ कुबिन्डे सुन्तला सुन्तलाले भरियो, जुनार जुनारले भरियो। अहिले हामीले हेर्नु पर्दाखेरि काहीँ एउटा बुट्टा अट्ने ठाउँ, फलफुलको बुट्टा अट्ने ठाउँ नराखेर बिरुवाले भरिआयो। तर बिचमा यो व्यवसायिक खेतीमा केही कुराहरू अप्ठ्यारा गाह्रा कुराहरू पनि बेहोर्नु पर्दो रहेछ। रोग किराहरू, नयाँ नयाँ कुराहरू, रोगहरू भित्रियो, त्यसलाई पनि हामीले प्रतिकार गरेर अहिले जे होस् सफलै भइरहेछ, राम्रो आम्दानी भइरहेछ। हामीले यो फलफुल खेती गरेर नै हामीले जीवनयापन गरिरहेछ। आफ्नो भविष्य छोराछोरी लाई राम्रो पढाइ लेखाइ यसैबाट नै गरिरहेछ। औषधि उपचार लगायत कतिपयले अन्य काठमाडौँ लगायत सदरमुकाम सिन्धुलीमा घर किन्ने, घडेरी किन्ने, अन्य व्यवसाय गर्ने यसै जुनार सुन्तलाबाट नै भइरहेछ। कतिपयले अब अरू फलफुल खेती हुने जग्गाहरू पनि थपेर थोरै जग्गा हुनेले धेरै भएर आय आर्जन बढी पनि लिइरहेछ। र अहिले यहाँ हाम्रो माझ कुबिन्डे टोटल्ली 40-42 धुरी किसानहरू अहिले यसमा लागि परेको छ। र करिब करिब हाम्रो यहाँ मोटामोटी भन्नुपर्दा अनुमानित 4 करोड जति हाम्रो यो माझ कुबिन्डेमा भित्रिन्छ। यो अनुमानित हो, ठ्याक्कै त नहोला, अनुमानित त्यति चाहिँ हामीले यो फलफुल खेतीबाट आमदाम लिइरहेको छ। र अहिले हामी प्राय गरेर सबै किसानहरू यसप्रति आकर्षित भएर सन्तुष्टि छौँ र भोलि भविष्यमा पनि यस सुन्तला जुनारले हाम्रो जीवनयापन आय आर्जन गर्नलाई अझ राम्रो गर्नलाई मैले भन्नुपर्दा चाहिँ सर्वप्रथम बाटो व्यवस्थित हुनुपर्यो, नम्बर 1। त्यस पछाडि गएर बाटो भएपछि हाम्रो यहाँ विभिन्न व्यवसायहरू, अन्य विदेशीहरू, पर्यटकहरू पनि भित्रिने धेरै सम्भावनाहरू मैले देखेको छु यो फलफुल खेतीले गर्दा। र सर्वप्रथम त बाटै हुनुपर्यो, त्यसपछि तर व्यवस्थित बाटो भएको छैन, त्यो बर्खाको समयमा अवरोध हुन्छ।
बाटो त अहिले पनि छ तर व्यवस्थित छैन, बर्खाको समयमा गाह्रो छ।
अब विदेशी पर्यटकहरू आउनलाई खै तपाईँहरूको यहाँ आउँदा यस्तो हाराभारा बगैँचा रमाइलो छ, तर आउनु जानु धेरै गाह्रो छ, समस्या छ। यो बाटो व्यवस्थित अथवा सरकारी निकायले होस्, यहाँको सम्बन्धित व्यक्तिहरूले होस्, कसलाई हात गुहार गरेर होस्, बाटो व्यवस्थित भए अझ राम्रो हुन्छ। त्यस पछाडि गएर अनि यहाँ अब पर्यटक भित्र्यापछि खाने बस्नेको व्यवस्था पनि हुनु पर्यो र यहाँको जनताले त्यसमा पनि लागि पर्नु पर्यो। अनि त्यो पनि एउटा व्यवसाय नै हुन्छ, आय आर्जन हुन्छ, यहाँको बेरोजगारीहरूले रोजगारी पाउँछ,
सुन्तलालाई देखाएर, जुनारलाई देखाएर अरू व्यवसाय गर्न सकिन्छ।
व्यवसाय। अनि दोस्रो तेस्रो नम्बरमा भन्नु पर्दाखेरि यहाँ यो फलफुल खेतीलाई अझ राम्रो बनाउनलाई मैले बुझेअनुसार जाम जेली, स्क्वास, यी के अरे खेर जाने, अब बजारमा बिक्री नहुने, यो सडेर गलेर जानेलाई सदुपयोग गर्नुको लागि केही फ्याक्टरीहरू भए अझ राम्रो हुन्छ भन्ने म ठान्दछु।
यो माचकुबिन्डेमा पहिले चाहिँ के कस्तो किसिमको खेतीहरू गरिन्थ्यो?
हजुर, पहिले परम्परा हाम्रो हजुरबाको पालामा भन्नुपर्दा त अब यहाँ वास्तविक यही कोदो मकै नै हो। अनि हिउँदे बाली, अन्य बालीहरू तरकारीहरू नगण्य रूपमा लगाइन्थ्यो भने हामीलाई 4 महिनादेखि 6 महिना बढीमा त्यो कोदो मकै अन्य खाद्यान्न बालीले हामीलाई धौधौ जीवनयापन गर्नु पर्थ्यो। र अहिले त्यही अवस्था, त्यही खाद्यान्न बाली नै लगाउने हो भने यहाँका जनताहरू कति यहाँ बस्ने पनि थिएन होला, कति त्यसै भोकभोकै नै मर्नुपर्ने अवस्था हुन्थ्यो। त्यो अवस्था थियो, हामीले भोगेको कुरा हो। र अहिले फलफुल खेतीले हामी यहीँ सम्पन्न खुसी छौँ, राम्रो आमदाम भइरहेछ। अहिले आफ्नो बिरुवा सङ्ख्या, जग्गा क्षेत्रफल अनुसार आमदाम अब राम्रै भइरहेछ। अब कममा 5-7 लाखदेखि लिएर बढीमा 15-20 लाखसम्म लिने व्यक्तिहरू यहाँ हुनुहुन्छ यही 40 घरमध्येमै। भनेपछि पहिलेको तुलना र अहिलेको तुलना गर्दाखेरि कहाँ न कहाँ आकाश पातालको अन्त फरक छ।
अब परम्परागत खेती चाहिँ प्रायले छोडेका हुन्।
अहिले त यहाँ त त्यही तरकारी बालीहरू त्यही पनि सुरुवातमा 2 वर्ष 3 वर्षसम्म अन्तर्बालीको रूपमा हामीले आलु, काउली, मुला, बन्दा, अन्य तरकारी, लहरे तरकारीहरू हल्का रूपमा लिन सकिन्छ भने जुन फल दिन थालेपछि कृषिको भनाइअनुसार त्यहाँ अन्य बालीहरू लाउनु उपयुक्तै हुँदैन भन्ने भनाइ छ। लाउनेले त लाइन्छ नै, तर बिरुवालाई नोक्सान पुर्याउँछ, खाद्य तत्त्वहरू कमी हुन्छ, फलहरू त्यो गुणस्तरीय हुँदैन, क्वालिटीको हुँदैन, सानो ख्याउटे हुन्छ। त्यसैले अनि बजारमा त्यो ग्राहकहरूले मनपर्ने योग्य खालको हुँदैन अनि कम भाउ हुन्छ। हामीले तुलना गर्नुपर्छ कि अब फलफुलै जोड दिँदा फाइदा हुन्छ कि अन्य तरकारी बालीहरू लाउनु त लाउँदै नलाउने होइन, हल्का लाउने, तर बिरुवालाई नोक्सान पुर्याएर लाउनु मिल्दैन।
जस्तो यो सिन्धुली जिल्लाभित्र बढी जसो सुन्तला जुनार खेती हुने स्थानमा चाहिँ चर्चित नामहरू भनेको रतनचुरा, अनि यो जलकन्या, तिनकन्या होइन, डुडभन्ज्याङ, बितिजोर, अनि यो बासेश्वर, त्यसपछि गएर यो तोक्सङ खेला लगायतका धेरै ठाउँहरू छन्।
टोक्सन खोला छन्।
ती सबै ठाउँहरूको बिचमा चाहिँ माचकुबिन्डेलाई हेर्दाखेरि चाहिँ यो चाहिँ कुन स्थानमा पर्छ उत्पादनका हिसाबले?
उत्पादनको हिसाबले फर्स्ट नम्बरमा चाहिँ तिनकन्यै पर्छ। हुनु त बासेश्वर, यो बासेश्वर यो हाम्रो छिमेकी गाविस हो। बासेश्वर पनि सुन्तला जुनारको लागि उपयुक्तै ठाउँ हो। त्यहाँ पनि राम्रो छ, नराम्रो भन्नु मिल्दैन।
हजुर,
रतनचुरा पनि अघि जुनारको सुरुवात भएको भन्ने ठाउँ बुझिन्छ, किन त्यहाँका अलि भद्र भलात्मी मान्छेहरूले विदेशबाट पहिले यो जुनार भित्र्याएको हुनाले जुनारको नामै जीवनारायणबाट जुनार हुन गएको हो भन्ने भनाइहरू रतनचुराका पुराना व्यक्तिहरूले त्यो भनाइ छ। रतनचुरा पनि जुनारको लागि सुरुवात त्यहाँ पनि हो।
त्यही त, ती सबैमध्ये यहाँको स्थान कहाँ हो?
तर अहिले तुलना गर्दाखेरि बढी चाहिँ उत्पादन हाम्रो तिनकन्यामै छ।
तिनकन्या।
रतनचुरा, बासेश्वर लगायत जलकन्या, बितिजोर अन्य पूर्वतिरहरू सबै लगायत हेर्दाखेरि हामीले सिन्धुली जिल्लाको चाहिँ यो तिनकन्या नै, तिनकन्या मध्येमा पनि यो माचकुबिन्डे चाहिँ अघि पहिले पुरानो सुरुवात पनि हो र अहिलेसम्म नि।
भनेको मतलब तिनकन्या भनेको एउटा ठुलो क्षेत्र हो।
हजुर,
तिनकन्याभित्र नै माचकुबिन्डे पर्छ।
माचकुबिन्डे हो। हजुर।
माचकुबिन्डे सँगसँगै यहाँ अब अरू
वल्लो गाउँ पल्लो गाउँ ओल्टो कोल्टो सबै ठाउँ छ, छन् नभएको त होइन भन्दा पनि पहिले नमुनाको रूपमा सुरुवात गरेको चाहिँ यही कुबिन्डे नै हो।
पल्लो गाउँ माचकुबिन्डे नै हो।
माझ कुबिन्डेमा पनि सुरु गर्ने जुनार सुन्तौलाबाट सुरु गर्ने अहिले व्यवसाय रूपमा चाहिँ मलाई न म ठान्दछु।
भनेपछि तिनकन्या भनेको एउटा ठुलो एरिया छ, यो भित्र विभिन्न टोल गाउँहरू छन्, त्यसमध्येमा माचकुबिन्डे पनि एउटा हो र विशेष गरेर तिनकन्या नै सबैभन्दा धेरै सुन्तला खेती हुने ठाउँ हो र त्यसभित्र पनि माचकुबिन्डेमा पनि धेरै उत्पादन हुन्छ।
हजुर, छन् माझ कुबिन्डे। हजुर, सबैभन्दा बढी उत्पादन हुने माझ कुबिन्डे हुन्छ। हजुर,
अनि जम्मा यहाँ चाहिँ कति रोपनीदेखि कति रोपनीसम्ममा खेती गरेका किसानहरू होलान्, केही थाहा छ तपाईँलाई अनुमानित?
यो त ठ्याक्कै त थाहा नहोला, अनुमानित अब कममा 5-7 रोपनी खेती जुनार सुन्तौला नै गरिएको छ भने 30-40 रोपनी पनि यो फलफुल खेती यही 40-42 धुरीभित्र छन्। अब बढीमा त्यति र कममा 5-7 रोपनीमा नि 5-7 जना परिवार मजाले खानु लाउनलाई दुःख छैन।
सबभन्दा कम्तीमा कति बोट लगाएका होलान्, बढीमा कति बोट लगाएका होलान् जुनार सुन्तला दुवैलाई हेर्दा?
यो ठ्याक्कै त मलाई त्यति यकिन त छैन, तर अनुमानित भन्नुपर्दा अब 60, 65, 50 कममादेखि लिएर अब 800-900 अहिले समथिङ कसैको अब सुरुवातमै मसिनो बिरुवाहरू त 10,000 पुग्नु सुरु भइसक्यो होला जस्तो मलाई अनुमानित लाग्छ। त्यो चाहिँ ठ्याक्कै म भन्न सक्दिनँ, अनुमानित हो।
अनि यो गाउँभरिमा माचकुबिन्डेभरिमा सुन्तला धेरै लगाएका छन् कि जुनार बढी लगाएका छन् किसानहरूले?
पहिलेको तुलनामा भन्नुपर्दा त अघि त यो जुनारै नै भनेर कृषिले पनि सिफारिस गरे हो, तपाईँहरूको यहाँ जुनार नै उपयुक्त हुन्छ, किन भन्दाखेरि यो अब धेरै समयसम्म टिकाउ हुने, विदेश पनि पठाउन सकिने, अन्य ठाउँमा सुन्तौला हाम्रो नेपालको करिब करिब धेरथोर सबै जस्तो जिल्लामा हुन्छ भने जुनार चाहिँ अहिले धनकुटा, सिन्धुली, रामेछाप, हुन त सुरुवात त अहिले पश्चिमतिर दैलेख कहाँ कहाँ जाजरकोट पनि लगाउनु सुरु गरे, त्यति उपयुक्त भएको छैन, त्यो हावापानी सुहाउँदो नभएकोले होला सायद। तर फोकस चाहिँ जुनारलाई भनेको थियो, तर किसानहरू चाहिँ अहिले गएर सुन्तौलाप्रति आकर्षित छ।
माचकुबिन्डेका प्राय सबै किसानहरूले बढी जसो चाहिँ सुन्तला।
बढी चाहिँ सुन्तौलैपट्टि आकर्षित भएर अहिले खोजी खोजी सुन्तौलै लगाइरहेको छ। किन भन्दाखेरि जुनारको तुलनामा आमदामको हिसाबले सुन्तौला बढी भएको हिसाबले किसानहरू त्यसप्रति आकर्षित भयो। फेरि अर्को कुरो, यो किराहरू पनि जुनारलाई बढी देखा पर्यो। यो फुट फ्लाइट, मिनेक्स, यो औँसा फल्काउने किराहरू पनि जुनारमा बढी देखियो। यो विदेशबाट भित्र्याएको भन्ने कतिपयको भनाइ छ र अहिले विदेशबाटै चाइनादेखि पनि यो औषधि विभिन्न किसिमको त्यो फेरामेन्स ट्यापदेखि लिएर अरू त्यो प्रोटिन बेडहरू लगायत सबै यो किरा औँसाहरूलाई आकर्षित पारेर मार्ने माध्यमहरू विदेशबाटै अहिले भित्रिरहेको छ। सुपर जोनले चाहिँ यो किसानहरूलाई सुपर जोन मार्फत वितरण हुन्छ। र यो सुन्तला चाहिँ यो जुन अहिले भनेको जुन किराहरू त्यति देखा परेको छैन, त्यो कारणले पनि सुन्तलाप्रति किसान आकर्षित भयो।
त्यो कारणले पनि जुनार मासिँदै गयो। अनि
नम्बर एक त आम्दानीकै हिसाबले तुलना गर्दाखेरि 15 बोट जुनार र 5 बोट सुन्तला सुन्तलाकै बढी आम्दानी छ।
आम्दानीको हिसाबले सुन्तलाले जित्यो।
अनि हामीले किसानलाई त आम्दानी बढी चाहियो हो, त्यस कारणले फेरि बिक्री पनि अगाडि सुन्तलै बिक्री हुन्छ। हाम्रो यो ठाउँ भनाइ त जुनार कृषिले चाहिँ राम्रो भनेको छ, हामीलाई चाहिँ सुन्तोलै। व्यापारीहरू आएर तपाईँको पहिला सुन्तला एक नम्बरमा राम्रो चाहिँ सुन्तला भदौ दसैँ अगाडि पनि एडभान्सहरू दिनु आउँछ, अलि सस्तो जसले दिन्छ, कसैलाई दसैँ तिहारको लागि गर्जो परेको छ, राम्रो माल छ भने अगाडि नै पनि उनीहरूले एडभान्स दिएर दसैँ खर्च पैसा दिएर उनीहरूले उगरी समेटेर राखेको हुन्छ। त्यस्तो पनि भइरहेको छ। जुनार चाहिँ अब भर्सक त्यति बजारमा माग त नभएको होइन, काठमाडौँमा धेरै बिक्री भइरहेछ। अनि यो तराईतिर चाहिँ जुनार अलि चिन्दैन, मौसम के के भन्छ। फेरि अर्को कुरो सुन्तला भने तुरुन्तै छोडाएर खानु मिल्ने, एउटा दाना पनि तिनजनाले बाँडेर खानु मिल्ने रे।
जुनार अलि झन्झटिलो छ छोडाउन पनि,
जुनार छोडाउनु मिल्दैन, झोल चुहिन्छ, अनि पानीहरू चाहिने। भिआइपीहरूले खाने, वरिष्ठहरूले खाने त जुनारै हो रे, राम्रो त्यसको गुणस्तर छुट्टै छ रे। तर आकर्षित सर्वसाधारण चाहिँ बढी सुन्तलामै भएको कारणले पनि सुन्तले हामी आकर्षित छौँ, बढी लगाइरहेका छौँ।
तपाईँहरू सुन्तलामै बढी जोड गर्दै हुनुहुन्छ।
अहिले हामीले तुलना हेर्ने हो भने यी 40-42 घरमा तुलना गर्ने हो भने सुन्तला बढी छ सङ्ख्या।
40-42 घरले सुन्तला बेच्नलाई कुनै मार्केट धाइरहनु पर्ने अवस्था छैन, यहीँ आउँछन् लिनलाई।
अहिले सस्तो महँगो मात्रै हो अहिलेलाई त्यस्तो। अब भोलि यही हिसाबले अन्य सबै ठाउँ नै यस्तै व्यापक भएर गयो भने त त्यो भन्न सकिन्न। अहिले यतिखेरको लागि त्यस्तो समस्या नहोला जस्तो लाग्छ, छ भन्नुपर्छ।
बजार पर्याप्तै छ।
बिक्री भइरहेको छ, सस्तो महँगो हो।
अहिलेसम्म बजार नपाएर गाउँका कुनै किसानले कुहाएर फाल्नु परेको त्यस्तो दिन आएको छ?
पहिले त यस्ता कुराहरू कति भोगे, कति त्यस्ता त्यो भनेर साध्य छैन। यो बेकारमा लगाएको छ यो फलफुल खेती, पहिलेकै खाद्यान्न बाली ठिक छ भन्ने पनि एकपल्ट भयो, नभएको होइन। त्यस्तो कुराहरू हामीले भोग्यौँ।
हतोत्साहित पनि भए, निराश पनि भए।
निराश, एकदमै निराश, बेकारमा लागेको छ दुःख गरेर भन्ने पनि भयो। तर यो अहिले बाटो जिनोतिनो यो सुन्तला जुनारको सिजनमा अप्ठ्यारो सजिलो गाह्रो अप्ठ्यारो हुँदै गाडी आउने जाने भएको कारणले अहिले त्यस्तो समस्या छैन।
जे होस् अहिले यहाँका किसानहरू खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छौँ। तर अहिले यो कृषि निकाय अथवा कृषि मन्त्रालय अहिले के के कृषि आधुनिकीकरण के के भनेको छ, उहाँहरूले यहाँ हाम्रो यहाँका जनता अथवा नेताहरूले पहल गरेर गाडीहरू उपलब्ध कुन हिसाबले हुन्छ, केही पर्सेन्ट हामी किसान पनि बेहोर्न तयार छ आफ्नो फलफुल अनुसारको भनेदेखि गाडी उपलब्ध भए अझ ढुवानी गर्नु राम्रो हुन्थ्यो भन्ने म भन्न चाहन्छु। त्यो अति आवश्यक हो। अनि गाडी यहाँ व्यक्तिलाई नभएर समूहगतमा अथवा यो सबै 40-42 घर नभएर अन्य वारिपारीको जुनार किसान सुन्तला किसानहरूलाई सम्म लाभान्वित हुने हिसाबले गाडीहरू उपलब्ध भए अझ राम्रो हुन्थ्यो, सकिन्थ्यो।
आफ्नै गाडी चाहियो भन्न खोज्नु भएको, आफै बजार पुर्याउन सकिन्थ्यो भन्ने हो।
त्यो गाडी ढुवानी तिर्नु परेन, सुलभ मूल्य आफ्नो गाडी भए त्यसरी लानु पाउँथ्यो बजारमा भन्ने म चाहन्छु।
यो माझ कुबिन्डेका किसानहरूले वार्षिक कति टन उत्पादन गर्छन् भन्ने रेकर्ड त छैन होला सायद,
त्यो त ठ्याक्कै हुँदैन, त्यो अब भविष्यले केही गर्ला, अबको युवाहरूले।
त्यो रेकर्डहरू बसिसकेको अवस्था छैन, तर धेरै उत्पादन हुन्छ यहाँ।
छैन छैन, हुन्छ हुन्छ।
कति गाडी जति चाहिँ यहाँबाट जान्छ होला, केही अनुमान छ त्यस्तो?
त्यस्तो त म ठ्याक्कै भन्नु सक्दिनँ। अब
एउटा किसानले अनुमानित कति गाडीसम्म पठाउँछन्?
त्यही हो, सिङ्गल क्याब गाडीमा 10-12 टिपदेखि लिएर 4-5 टिप, 15-16 टिप कसै कसैको टोटली हुन्छ होला जस्तो मलाई लाग्छ।
अनि यो जुनार सुन्तलामा जुन स्वाद हुनुपर्छ, जुन रस हुनुपर्छ, त्यो चाहिँ कतिको छ यहाँको बोटहरूमा, दानाहरूमा?
यो हामी किसानमा भर पर्ने कुरा हो। यो क्वालिटीको गुणस्तरको बनाउनु हाम्रो हातमा छ। हामीले गुणस्तरीय बनाउनलाई यसलाई बेडाउने, थेनिङ गर्ने भन्छ कृषिको एउटा उनीहरूको हिसाबमा बेडाउनु अति जरुरी छ। काटछाटमा त्यस्तै, यो त व्यवस्थापन सम्बन्धीभित्र पर्यो, काटछाटमा पनि त्यत्तिकै भूमिका हुन्छ। जस्तै अब आएको हाँगाहरू पुरै छोड्ने हो भने त्यो जङ्गली टाइपको भयो, त्यो लोकल टाइपको भयो। अब सानो ख्याउटे अब रसिलो नहोला, क्वालिटी आकारहरू अलि राम्रो नहोला। राम्रो बनाउनलाई हामीले काटछाट गर्नु पर्यो, भेडाउनु पर्यो, टेनिङ पुनिङ भन्छ त्यसलाई गर्नुपर्ने रीतिरिवाज, अनि मल मल्चिङ, औषधि उपचार, यो त व्यापक गर्नुपर्ने कुराहरू धेरै नै छ। भनिन्छ कि चारवटा कुरा अरे, यो चारवटा कुराभित्र के पर्छ अरे भन्दाखेरि जाडो र गर्मी, रोग र भोक, यति चारवटा कुराभित्र यी सबै कुरा पर्छ व्यवस्थापनमा। यी कुराहरू हामीले यो बोटसँग गफ गरेर बुझ्यौँ भने, बात माऱ्यौँ भने, त्यसको भोक लाग्या हो भने के खाना मागेको छ त्यो हामीले दिनु सक्नु पर्यो। रोग लाग्या हो भने कुन रोग लाग्या हो त्यसको उपचार गर्नु पर्यो। जाडो छ भने त्यसलाई मल्चिङ गरेर हुन्छ कि कसो गरेर हुन्छ त्यसलाई व्यवस्थापन कन्ट्रोल गर्नु पर्यो टेम्परेचर।
हो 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 हो।
गर्मी भएपछि पानी सिँचाइ दिनुपर्ने हो कि के पर्ने हो, त्यो सबै चार कुराभित्र व्यवस्थापनभित्र पर्ने कुराहरू।
भनेको मतलब 42, 40-42 घरकै किसानहरूका बोटमा फलेका दानाहरूको आकार, त्यसका स्वादहरू फरक फरक छन्।
हजुर, फरक फरक छ।
जसले बढी मेहनत गरेको छ उसको राम्रो छ,
राम्रो क्वालिटीको छ।
कम मेहनत गर्नेको त्यस्तै छ,
जसले बिरुवा लगायो, लगाइदिएको छ, वर्ष मात्रै मेरो साँधैमा के भन्छन् मेरो छिमेकीहरू, मेरो त होइन तपाईँको भन्दा अगाडि लगाएको यति वर्ष भयो फल्दैन त, किन हो, उमेर त मेरो तपाईँभन्दा बढी। तर उहाँले गर्नुपर्ने रीतिरिवाज व्यवस्थापन सम्बन्धी गरे हुँदैन। यो कृषि विशेषज्ञहरूले के भन्छ भने तपाईँहरू 12 घन्टा दिनमा छ भने दिनको 2-3 घन्टा चाहिँ अनिवार्य त्यो बिरुवासँग बात मार्नु, गफ गर्नु, त्यसको दुःख बुझ्नु, यसरी चाहिँ भने हुन्छ। हामीले त्यहाँ 12 घन्टा हामीले त्यहाँ लागि पर्नु पर्दैन, 3 घन्टा 2 घन्टा छुट्यायो भने मजाले पुग्छ भनेको छ।
लाग्नु पर्दैन।
त्यो विज्ञहरूको भनाइ है।
हो हो।
त
अनि यो गाउँमा बढी जसो चाहिँ बिजु बिरुवा लगाएका छन् कि ग्राफ्टेड?
पहिले बिजु हो, टोटल्ली बिजु थियो त्यो, अहिले त्यो बिजु बिरुवाहरू अब 40, 45, 50 वर्षको हाराहारीको बिरुवाहरू कोही त छँदैछ नगन्य रूपमा एका दुई। पछि गएर अनि जेमिरको कलमी आयो, यो जरा कुहिने रोग फुटरट गमसिसु भन्ने देखा पर्यो। त्यस पछाडि विशेषज्ञ विज्ञहरूले जुन जापानिजहरू आएर चाहिँ यहाँ निरीक्षण गर्ने, यो रोग सम्बन्धी पत्ता लगाउने, माटोको गुणस्तर कस्तो छ हेर्ने, यी सबै कुरा गरेपछि एउटा जङ्गली जापानको जङ्गली सुन्तला अरे ट्राइफुलेट भन्छ, यो रुटेक्स, यो जुन हाम्रो यो सुन्तलाको फेद, त्यो उत्पादन उहाँबाट ल्याएर यहाँ बागवानी केन्द्र किर्तिपुरमा त्यो उत्पादन भयो। अनि किसानहरू नर्सरी धनीहरूलाई तालिम दिएर वितरण, त्यो बिहा वितरण गरेर अनि रुटेक्स हुर्काएर अनि कलमी गरेको बिरुवा अहिले हामी किसान टोटली आकर्षित चाहिँ त्यही ट्राइफुलेटको कलमी बिरुवामा छ। किन त्यो जरा कुहिने रोग पनि सहन सक्ने भएको क्षमता हुन्छ अरे।
धेरै ठुलो पनि नहुने, गुणस्तरमा राम्रो, साइज पनि ठिक्कको, त्यस्तो भएको कारणले हामी त्यहीप्रति आकर्षित छ अहिले। त्यो ट्राइफुलेटको रुटेक्स खोजेर त्यसमा जोरिएको सुन्तला हामी लगाउनु।
अनि यो गाउँमा जुन रूपमा एउटा सुन्तला खेती लगाउने एउटा ट्रेन्ड सुरु भयो नि, पहिला त अब सबैले लगाएका थिएनन्, एकपछि अर्को एकपछि अर्को गर्दै गर्दै देखासिकी गर्दा गर्दै आज सबै किसानहरू, यहाँका सबै मान्छेहरूले चाहिँ नि आफ्ना खाली भएका जग्गा जमिनहरूमा यो लगाए होइन।
हजुर,
अहिलेसम्म जुन रूपमा अहिले यो माझकुबिन्डेलाई हामीले देखिरहेका छौँ, अब भोलिका दिनमा पनि यो यस्तै नै रहन्छ कि बिस्तारै बिस्तारै अब यहाँ चाहिँ खेतीहरू अलिक कम हुँदै जाने, मान्छेहरू बसाइ सर्दै जाने, अब युवाहरूले अलिकति यसमा चाहिँ ध्यान नदिएको जस्तो कुरा पनि तपाईँले गर्नुभएको छ, के छ यसको भविष्य, यहाँ यो गाउँको भोलिको दिन कस्तो होला?
मैले भन्नुपर्दा त अहिलेको युवाहरूले विदेश जानु पर्दैन। यहाँ अघिको विज्ञहरूले के भनाइ थियो भने तपाईँहरूको यहाँ सुन फल्ने ठाउँ हो है भनेर त्यो भनाइ वास्तविक कुरा हो। यहाँ हाम्रो यो पैसाको बोट हो, यो प्रति दाना 10 रुपियाँ, मिनिमम 10 रुपियाँ प्रति गोटा छ भनेपछि यो प्रत्येक 10 रुपियाँ हामीले पाउँछौँ।
फलेको छ यहाँ।
यो हिसाबले भन्नुपर्दा अहिलेको युवाहरूलाई म के भन्छु भने विदेश जानु पर्दैन, यहीँ आफ्नो परिवार, बुवा मुमा, दाजुभाइ दिदीबहिनी सँगै बसेर हामीले कम्तीमा एकजना बराबर 30 बुटा समथिङ एक रोपनी, 30 बुटा भन्नाले अहिलेको यो कलमी बिरुवाहरू एक रोपनीमा झन्डै अट छ अहिलेको हिसाबले। त्यो एक रोपनीमा 30वटा बुटा राम्ररी हामीले कलमी बिरुवा लगायौँ भने त्यो एकजनालाई मजाले खानु पुग्छ। जापानिजहरूको भनाइअनुसार एक रोपनी एकजना प्रति रोपनी भयो भने त्यो त हामी त धनी मान्छौँ भनेर त्यो भनाइ छ। तर हाम्रो यहाँ एकजना बराबर 5 रोपनी जग्गा भयो भने 4 महिना खानु पुग्दैन, फलफुल खेती गर्दा पनि खै केही भएन भन्ने भनाइहरू छ। त्यो चाहिँ अलिकता लगनशीलता, मिहिनेत गर्नुपऱ्यो, प्राविधिकको सरसल्लाह अनुसार हामीले गर्नुपऱ्यो। अवश्य पनि यो ठाउँ चाहिँ हावापानी सुहाउँदो जुनार सुन्तलाको उपयुक्त ठाउँ हो। म यहाँको युवाहरूलाई यो भन्न चाहन्छु, विदेश जानु पर्दैन। विदेशमा अर्काको देशमा गएर अब योग्य व्यक्ति यहाँ विभिन्न त्यस सम्बन्धी ज्ञान तालिम सिप भाषा सिकेर जानेलाई त सजिलै होला, नभए त त्यो ठाउँमा गएर कतिपय अब बढी दुःख पाएर गाह्रो परेर आएको पनि उदाहरणहरू पाइया छ। यसैले म भन्न चाहन्छु, हाम्रा युवाहरूलाई विदेश जानु पर्दैन, यो ठाउँमा यही फलफुल खेतीले नै राम्रो हुन्छ, भविष्य छ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त यहाँलाई पनि धन्यवाद छ, यहाँले पनि मलाई यसो यस जुनार सुन्तला सम्बन्धी केही कुरा भन्नु दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।